महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल त्रिवेणी खबर टिभीमा। त्रिवेणी खबर टिभीको विशेष अपडेटमा आज फेरि पनि यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी हामीलाई साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हाम्रा नयाँ अपडेटहरू सधैँ तपाईहरूमाझ आइरहने गर्दछन्। दर्शक महानुभावहरू, समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले भिडियो अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, आज दिनभरिका विशेष गरी महत्त्वपूर्ण समाचारको पहिलो अंशबाट सुरु गर्न चाहन्छौँ। रोशनी शाहीको हत्या प्रकरणमा अहिलेसम्म रहस्य लुकिरहेको बुझिएको छ। जेठ 12 गते भक्तपुरको सूर्यविनायक नगरपालिका 3 बालकोटमा 50 वर्षीय रोशनी शाही मृत अवस्थामा फेला परेकी थिइन्। बालकोटको बृहस्पति महानगर स्थित किशोर महतोको 3 तले घरमा डेरा गरेर बस्ने शाही मृत अवस्थामा फेला परेकी हुन्। शाही पूर्व सभामुख कृष्णबहादुर महरासँग जोडिएको बलात्कार प्रकरणकी पीडित पनि हुन्, तर महराले यसमा पछि सफाई पाएका थिए। भक्तपुरका एसपी माधव बुढाथोकीका अनुसार आइतबार दिउँसो 1:50 कोठाभित्र मृत अवस्थामा फेला परेकी थिइन्। भित्रबाट चुकुल लगाइएको अवस्थामा कोठाभित्र उनको शव फेला परेको थियो। शाहीको स्थायी घर जाजरकोट रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा सुसाइड नोट पनि फेला परेको छ। उनको शरीर बाहिर कुनै चोटपटक नरहेको प्रहरीले जनाएको छ। मृतकका शाहीका छोराछोरी विदेशमा छन्। श्रीमान भने कामको सिलसिलामा उपत्यका बाहिर रहेको प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीमा उच्च अदालतको आदेशलाई शुक्रबार सर्वोच्च अदालतले सदर गरेपछि उक्त पार्टीमा जिम्मेवारी बाँडफाँडको बहस सुरु भएको छ। सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधमा पूर्वपक्षका लागि थुनामै राख्ने आदेश सदर भएपछि थुनामुक्त हुने समय अनिश्चित भएकोले निष्कर्षसहित जिम्मेवारी बाँडफाँडको बहस सुरु भएको हो। उपसभापति डोलप्रसाद डिपी अर्यालले गत पुसदेखि कार्यवाहक सभापति सम्हालेका छन्, तर पनि अन्य जिम्मेवारीमा बाँडफाँड भएको छैन। पार्टीका अरू पदाधिकारीहरू पदबाट कार्यवाहक बाहेक सञ्चालित रहेका छन्, तर आइतबार बसेको केन्द्रीय समितिको बैठकले यसबारे औपचारिक रूपमा छलफल गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भनेका छन्, आजको बैठकमा संसदीय दलको नेताबारे कुनै प्रस्ताव गरिएन, तर छलफल पनि भएको छैन। तर संसदमा प्रभावकारी ढङ्गले प्रस्तुत हुने दलको नेताहरूको आवश्यकता भइरहेको छ। सभापति र संसदीय दलको नेता लामिछानेको सांसद पद गत पुस 8 गते निलम्बनमा परेको थियो। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सहकारी ठगी र सङ्गठित अपराधको 2081 पुस 7 गते मुद्दा दायर भएपछि संसदले भोलिबाट उनको पद निलम्बनमा सूचना जारी गरेको थियो। सम्पत्ति शुद्धिकरण ऐनको दफा 25 को व्यवस्थाले सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि स्वतः पद निलम्बनमा हुने व्यवस्था रहेको छ। कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीको आदेशसँगै बाहिर आएपछि लामिछानेले सभामुखलाई निलम्बन फुकुवा गर्न समेत निवेदन दिएका थिए। त्यस अतिरिक्त उनी रूपन्देही, काठमाडौँ, चितवन र 3 सहकारी प्रकरणमा 2 करोड 79 लाख धरोटीमा रिहा भएका थिए। उनले फेरि सभामुखसँग निलम्बन फुकुवाको दबाब दिएका थिए, तर सभामुख आफैले निलम्बन नगरेको र कानुनअनुसार भएको निलम्बन फुकुवा गर्न नसक्ने बताएका थिए। रूपन्देही जिल्ला अदालतले आदेश उल्ट्याउँदै उच्च अदालत तुलसीपुरको पूर्वपक्षका लागि थुनामा आदेशपछि उनी चैत्र 22मा थुनामा गएका थिए। बन्दी प्रत्यक्षीकरण रिट दायरा भएको पछि जेठ 9 गते शुक्रबार सर्वोच्चले उनको आदेश तुलसीपुर बुटोल इजलासको आदेशलाई सदर गरेको थियो। आदेश सदर गर्दै रवि लामिछाने सहकारी ठगी संलग्न पुष्टि हुने थुप्रै तथ्यगत आधार समेत आदेशमा आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि फैसला अघि थुना बाहिर आउने आशा राष्ट्रिय स्वतन्त्र पार्टीले मारेको छ। यस विषयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत लामिछानेले सम्हालिरहेका संसदीय दलका नेता र राज्य व्यवस्था समितिको संसदीय पदमा विकल्प खोज्ने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। तर छलफल बहसमा औपचारिक पाउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी कति पदाधिकारी विहीन रहेको छ, यस विषयमा पनि पूर्ण जानकारी आउनेछ। सत्तारूढ दल नेकपा एमालेको जनसङ्गठन पदाधिकारीको बैठक जारी रहेको छ। पार्टीको कार्यालय च्यासलमा जनसङ्गठन संयन्त्रको आयोजनामा जनसङ्गठनका पदाधिकारीहरूको बैठक सुरु भएको छ। बैठकमा एमालेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल, सचिव लेखराज भट्ट, योगेश भट्टराई, गोकर्ण विष्ट र पद्मा कुमारी अर्याल, जनसङ्गठनका संयन्त्र प्रमुख भानुभक्त ढकाल, काठमाडौँ उपत्यकाका पार्टी पदाधिकारी, जनसङ्गठनका अध्यक्ष तथा पदाधिकारी।
लगायतको उपस्थित रहेको छ। बैठकले जेठ 15 गते एमाले आयोजना गर्ने जनप्रदर्शनको तयारीमा केन्द्रित रहेको छ। नेकपा एमालेको सचिवालय बैठकले जेठ 15 गते राजावादीको आन्दोलनको प्रतिवाद गर्ने र 7 दशक लामो बलिदान सङ्घर्षको बलबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको दिन जेठ 15 गतेलाई विशेष उपत्यकाका रूपमा मनाउने जनसमुदायको आह्वान समेत गरेको छ। 2065 जेठ 15 गतेको पहिलो संविधान सभाको बैठकले गणतन्त्र घोषणा भएको हो। 62-63को जनआन्दोलनपछि 240 वर्ष लामो राजतन्त्रको अन्त्य भएर गणतन्त्र आएको थियो। गणतन्त्र आएको पनि 17 वर्ष भएको छ। तर यही दिनदेखि नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले राज संस्था पुनर्स्थापनाको एजेन्डासहित आन्दोलन गर्ने घोषणा गरेको छ। यसमा राप्रपाका र नाप्रपा नेपाल लगायतका राजावादी पुनर्स्थापनाका साथ पनि रहेको छ। बैठकमा राजावादीहरूको आन्दोलन रोक्न जेसुकै गर्नुपर्छ त्यस्तै तयारीमा लाग्न समेत निर्देशन दिएको छ। यसैबीच एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामीहरूले जेठ 15 गते गर्ने प्रदर्शनमा विपक्षीको तयारी रहन निर्देशन दिएका छन्। निर्देशन पछि आउँछ, तपाईहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोस्, उनले भनेका छन्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा एमालेको नियन्त्रण हुनुपर्छ। कसले कुन संस्था अगाडि लाग्छ, कुन संस्थाले आयोजना गर्नुपर्छ त्यसलाई छाडिदिनुहोस्। अध्यक्ष ओलीले एमालेका सबै कार्यकर्ता परिचालन हुँदा कसैले रोक्न नसक्ने समेत बताएका छन्। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। उनले भने यहाँबाट उठ्ने बित्तिकै 15 गतेको तयारी थालिहाल्नुहोस्। 15 गते के के हुन्छ भन्ने कुरा पार्टीले भन्छ। यति परिचालन भएर जनता ल्याउन कसले थाम्छ, कसले रोक्छ? यसको राजावादी प्रतिगामी शक्तिलाई पनि कडा आलोचना हुनेछ। पार्टीका प्रचार तथा प्रशासन विभाग प्रमुख राजेन्द्र गौतमले जेठ 15 गते विशेष उत्सवका रूपमा मनाइने बताएका छन्। उनका अनुसार उक्त दिनका दिन उपत्यका बाहिर पार्टी कमिटीले पार्टीका स्तरका विशेष कार्यक्रमहरू आन्दोलनका रूपमा अगाडि बढाउनेछ। बैठकको त्यसको तयारीमा जुट्न सबै मातहतका कमिटीलाई निर्देशन पनि दिएको छ। काठमाडौँको उपत्यका हकमा उपत्यका पार्टी कमिटीको आयोजनामा सांस्कृतिक झाँकी सहितको जनोत्सव आयोजना गरिनेछ। उक्त उत्सवमा सक्रिय सहभागिताका लागि बैठकमा सम्पूर्ण नेपाली जनसमुदायलाई पनि आह्वान गरिएको छ। यस्तै नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्न नरहेको निष्कर्ष निकालेको छ। आज बिहान बसेको पदाधिकारीको बैठकमा मन्त्री लेखकको अनियमिततामा संलग्न नभएको निष्कर्ष निकालेको हो। बैठकपछि काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले भनेका छन्, जहाँसम्म गृहमन्त्रीजीको कुरा छ उहाँ संलग्न हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ। जो संलग्न छ तिनीहरूलाई कारवाही हुनुपर्छ। उनले लेखकलाई जबरजस्ती छोडेर जोडेर अफवाह फैलाइएको समेत बताएका छन्। तर यस विषयमा भने अहिलेसम्म अरू नेताहरूले, काङ्ग्रेस नेताहरूले नै यस विषयमा विरोध गरिरहेका छन्।